नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
आऊ
ए बुढा पो रहेछन् के जिस्किरह नि, कस्तो तर्स्यो मान्छे यहाँ।
हल्का रमाइलो पानी लिन हिँडे, म बोकेर लगिदिन्छु 15सम्म।
अँ
खै
आफै मलाई
ल हल्का रमाइलो।
बुढा पनि
हिजोसम्म बोलचाल थिएन, आज हेर यी लोग्ने स्वास्नीको सम्बन्ध पनि कहिले रुङ्गारुङ, कहिले ठुङ्गा ठुङ, कहिले सुङ्गा सुङ। हे दैव,
हेर लडाइदेऊ नि फेरि।
कहाँ लडाउँछ, आफ्नै बुढी बोकेर हिँड्दा लडाउँछ। हल्का रमाइलो, हल्का रमाइलो।
ल
ल खै यहाँले गाग्री
कहाँ ल्याउ, म भर्छु।
म भर्छु कि कहिले काहीँ त हामीले भरेन हुन्छ, लोग्ने मान्छेले पानी भर्नु हुँदैन।
कहाँ हुन्छ, तिमी यहाँ बस, तिमी म भर्छु।
ह्यात्तेरिका
मेरो काम के छ, म भर्छु।
बोकी बोकी गएका छन् कुदेर, गाग्री बर्छन् दुईजनै जुधेर, पानी तलैमा मैखलन जस्तो छ दिदीको गालैमा।
कति जान्ने भयो कि फेरि यो यता यता आउँछ। खै हाल्नु, म भर्न सक्दिनँ यति पानी।
हेत्तेरी तिमी बस नै बुढा, यति बुढो भएको मान्छे किन यहाँ बस त, म भर्छु।
त्यसो भए पानी बोकेर चाहिँ म लान्छु है त।
ल
ल म चर्पी गरेर आउँछु, भरिराख है।
हुन्छ हुन्छ
तिमीलाई चित्त नबुझे पालो पालो बोकाउँला।
हुन्छ हुन्छ, जा जा।
जा
बुढा गइहाल्यो, अब मै बोकेर जान्छु।
पानी कुवाको क्या राम्रो सुरुवाल माग्ने बुढाको, क्या राम्रो सुरुवाल माग्ने बुढाको।
पानी खानु पाइन्छ बहिनी?
अब काकी जस्तो मान्छेलाई के बुइनी भनिरह हो।
खै आफ्नो त आँखाले सबैलाई बहिनी नै देख्छु।
ल ल खानु लाउनु, किन नपाउनु पानी खानु।
ल गइसकेपछि।
कस्तो मिठो पानी, मान्छे जस्तै। नानीको घर चाहिँ कहाँ नि?
उहाँ माथि छ, किन चाहियो घर?
पानी खान आउँ कि भनेर नि।
ए पानी खाने आउँ भनेर?
तँ चाहिँ को नि? यहाँ पानी खान आउँ कि दही खान आउँ? हलुवामा बालुवा को त?
ए के को रे, मलाई चिने छैन?
अँ छैन,
म यिनको श्रीमान हुँ, पति हुँ, लोग्ने हुँ।
जेसुकै होस् न, मलाई के मतलब।
ए जेसुकै होस्।
अँ
ए बुढा भयो भयो छोड्देऊ। आ के भयो त भने बुढी मान्छेलाई तरुन देखाउ त कुनै ठुलो कुरै भएन नि। छोडिदेऊ ए बुढा छोडिदेऊ।
आइया, ए बाजे के गरेको त्यो? आइया, मलाई तपाईँको बुढी भन्ने थाहा भएन नि त बाजे। आइया, यस्तो बुढा मान्छे भएर तरुनी स्वास्नी किन बिहा गरेको त?
ए बुढो मान्छे भएर तरुण स्वास्नी किन बिहा अरे?
ए हो हो, अँ आइया।
थाहा पाइस् माग्ने बुढाको लातको स्वाद भेटिस्? होइन बज्ये त मऱ्यो कि क्या हो? ए अर्का स्वास्नी जिस्काउने भाते मरिस्? ए भगवान्, के अब्जस आइलाग्यो यो। उता फेरि मुइयालाई थाहा छ यो झगडा भएको कुरा, त्यसले गाउँभरि भनिदिइसक्यो। यसलाई उतातिर लगेर झाडीमा नलुकाई कसैले देख्यो भने क्या?
ए दाइ, के गरे त्यहाँ?
ए यहाँ घाम तापेर सुत्या।
यस्तो गर्मीमा घाम तापे
होइन, हिजो पानी अलि बढ्ता खाएको थियो अनि सर्दी लागेको छ कि, त्यही भएर यहाँ भुँडी तताउँ भनेर। भुँडी पनि कताको फेरि सानो भुँडी छ।
के हो कुरो त? भुँडी तताएको
यो कान्छालाई फेरि यही बेला के खान आउनु पर्यो? यता हेर न फेरि यो मुर्दा लडेको, यो कुन चाहिँ दशा लाएर किन मर्नु नि मेरो घरतिर। त नि सुत्ने?
के को सुत्नु? अनि को नि यो फेरि नौलो मान्छे?
ए यो नौलो होइन, चिनेकै मान्छे हो, विदेशबाट आएको रहेछ। अनि पहिल्यैदेखि चिन्जान भयो, साथी सँगै सुत्यौँ भन्यो, खासमा उसकै निम्ति सुत्या हो।
विदेशबाट आएको
ए छोड्ने नि, सुत्या मान्छे अहिले उठ्यो भने के हुन्छ? डिस्टर्ब हुँदैन?
होइन, रगतै रगत छ त। ब्लड ब्याङ्कमा काम गर्थ्यौ क्या?
हुनसक्छ,
मान्छे मरे जस्तो छ, के कुरा गर्छौ तिमी?
मरेछ। ल अघिसम्म यति कमाएर उति कमाए भन्दै थियो, अहिलेको अहिले परमधाम। यही भएर रहेछ जिन्दगीमा लोभ लालच नगर्नु भनेको। अघि भर्खरसम्म घुर्दै थियो परमधाम।
मान्छे मऱ्यो भन्दैछु, कसले मारे यसलाई?
कान्छा मैलै मार्या हो, ल खत्तम बर्बादै भयो।
भागेर कहाँ जान्छौ? तिमीलाई आज म नसिकाइ छोड्दिन। तिमीलाई पाता कि मासु किन्ने भनेर सालोसँग पैसा लिएर जुत्ता किन्ने होइन? तिमीले त मेरो यस्तो कलकलाउँदो जमानी बर्बाद गर्यौ गर्यौ, हुँदा हुँदा मेरो इज्जत समेत बर्बाद गर्यौ। तिमीलाई पख न, म देखाउँछु।
सानो खेल्न तिमी कहाँबाट भरे आएछौ र आज मेरो ज्यान बच्नु भयो। अप्सराले त मलाई कन्फर्म सिद्धाउँथे, मलाई यसरी नै जहिले अप्सराले भकुर्छ, म मर्छु सानो खेटो।
चुप लागा आला काचौ, मैले दिएका रुपियाँले मासु नकिन्नुबाट जुत्ता किन्नुबाट ल्याए ठिक्क अरे दिदीले।
खड्काजीले कहाँ नयाँ जुत्ता किने हो त मुला साग? मलाई एउटा खाइ भाते सालोले नयाँ जुत्ता लगाऊ भनेर भन्यो, लौ न नयाँ जुत्ता एउटा किनिदेऊ मुला साग भन्न आए। मैले किन नयाँ जुत्ता किन्नु पर्यो, यही लगाएर जुत्तामा कालो पालिस दल न अर्को जुत्ता भइहाल्छ नि भनिदिएको। यिनले त चौकीको पालिस चोरेर जुत्तामा लगाएका हुन्।
ए कुरो यस्तो भयो
हो त।
हेर अप्सरा, अप्सरा मेरो कुरा सुन क्या तिमी, यो सरासर झुटो। हेर यो मुला सागले आज दिउँसै जाँड खाएको जस्तो छ।
रक्सी खाएको हो कि जाँड खाएको हो? अब म देखाउँछु, अब म देखाउँछु, अब म देखाउँछु तिमीलाई।
हान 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 हान।
अब तिमीलाई घरभित्र पनि आउनु दिन्न। मेरो जीवनमा खेलबाड गरेर तिमीले फुर्ती आउँछौ।
म त यो स्वास्नीकै खिचले कुन बेला झुन्डेरै मर्छु जस्तो छ। यो मुला सागले भने म यसलाई देखाउँछु।
मान्य सदस्यहरू, गाउँ दिनदिनै अस्तव्यस्त हुँदै गएको छ। यही चालले हो भने जेठ 14मा गाउँले विधान बन्ने छाँटकाट छैन। गाउँका प्रमुखहरू भनेका तपाईँहरू नै हो। तपाईँहरूले नै जिम्मेवारी वहन नगरेको जस्तो मलाई लाग्दैछ। जेठ 14 भित्रमा गाउँले विधान बनेन भने हामी सबैको अस्तित्व सिद्धिनेछ। सबैले सोच्ने बेला आएको छ। तपाईँहरूलाई सोच्नको निम्ति 5 मिनटको समय निर्धारण गरेको छु। ल, समय सुरु भयो।
यस्तो गर्मी भएको गाँठे सोध्दा सोध्दा चिटचिटै पसिना आइसकेछ। टाइम सिद्धिएन भने।
अह,
म त यो भिडभाडमा सोध्नै सक्दिनँ, मलाई त एकान्त सोध्नुपर्छ। म एकछिन एकान्त सोचेर आउँछु है।
अब म पनि यो भिडभाडमा सोच्न सक्दिनँ, एकैछिन है।
आफ्नो त झन् भिड नभए सोच्ने बानी थिएन, उहाँहरू पनि उतै जानुभयो, म उतै सोचेर आउँछु है।
उहाँहरू नै सिरियस हुनुहुन्न, अनि कहिले तोकिएको समयमा गाउँले विधान बन्न सक्छ र खै?
त्यसपछि त्यहाँबाट लडो छरै।
ए त्यसरी पो मर्यायो मान्छे त, मर्नै पर्ने मान्छे मर्या रहेछ नि। यसो झाडीतिर पुरपार गरेर छोडिदिउँ न, कसले देख्छ र? ल ल घिसारिहालेर त्यताबाट भयो।
तेरी
कति खाएको रहेछ त, कति गरौँ भयो यो, ल उचाल्नै सकिँदैन।
भान्जाको बिहेमा भान्जालाई बोकेपछि कसैलाई बोकेको थिइनँ, यो मुर्दा बोक्नु पर्यो। तान अलिक तान्न के अनुहार थप्छ नि, अनुहार
भाँच यताबाट भाँच।
भात हुन सक्छ कि बेला बेला।
मोबाइल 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 मोबाइल
मान्छे मरिसक्यो, मोबाइल भन्छ यहाँ भातमा।
हामी त पूर्वको बासिन्दा, मन रुन्छ आफैले नचिन्दा। हौ झुसेहरू के पो गर्दैछौ हो?
बाख्रालाई स्याउला स्याउला।
हौ बाख्रालाई स्याउला अरे, अनि हातले भाँचेर?
यो कान्छाले विकासे खालको बाख्रा ल्याएछ के, त्यो हँसियाले काट्या नखाने कि हातैले भाट्ने पर्ने। ल हेर्नु न,
हौ 19 फाउन्टेनमा पनि नसुनेको कुरा पो सुन्यो त।
ओ राजु मार्सब, घरमा बाख्रो भएन पाल्न रहर लाग्यो भने होइन, यी मैले ल्याइदिएँ बाख्रो, आफै लिएर जाने कि घरमै पुऱ्याइदिउँ?
पर्दैन पर्दैन, हिजै ल्याइसके बाख्रा, आज ल्याएर हुन्छ? जुन तिम्रो घरको बाख्रा भन्न लगाइरहेको थिएँ, जानी पल्टेर कान्छा घरको बाख्रा भन्नुपर्छ।
अब मलाई के थाहा त नि, जानी जानी भने हो।
अनि हिजै भन्नु पर्ने थिएन, बेकार उहाँदेखि बाख्रा ल्याएँ दुःख दिएर। आइया।
औ लाखे है, हौ झुसे हो, तिमीहरूले यहाँ गाउँमा नयाँ नौलो मान्छे कोही देख्यौ?
छैन, कहाँ देख्नु
हौ उहाँ तराईबाट मेरो सालो केटो हिँडेको थियो, अहिलेसम्म आइपुगेन र नि, कहाँ गयो भनेर। हौ नेटवर्क लाग्दैन त लाखे, के लाखे लाखे लाग्यो त। हौ उठाउँदैन त फेरि फोन त, के पो गर्दैछ? ल छट्टै काट्यो फेरि, के भयो लाखे? हौ यो घन्टी घरि गएको सुनिन्छ घरि सुनिँदैन, के पो भएको? ल झुसेहरू म लागेँ, माथि डाँडाबाट राम्रो सुनिन्छ कि?
क्यामेरा नि छ क्या?
के क्यामेरा क्यामेरा भनेर यहाँभित्र अङ्ग्रेजीमा लेखा हुन्छ, तिमीलाई चलाउन आउनु परेन। म राख्छु अहिले यो। भाउजूलाई थाहा छ झगडा परेको कुरा भने होइन है, गर भाउजूलाई कुरो मिलाऊ। अहिले फेरि सबै गाउँलेलाई भनिदिएला नि र अनि
त्यसको झोला यो नागरिकता सागरिकता के के बोक्या होला, टकमेले भेट्या भने चाहिँ बर्बाद हुन्छ। कहाँ फाल्छ?
होइन, यो कसको झोला हो?
ए मेरो झोला हो, त्यहाँ गुल्टेर तल पुगेछ।
ए तेरि जतन गर्नु पर्थ्यो नि त। ए
हेर्नुहोस् काजी साहब, अब म त्यो अप्सरालाई छोड्छु, सँगै बस्न सकिएला कि भनेर सोचेको थिएँ। आफूले चाहे जस्तो जिन्दगी नहुँदो रहेछ। आज न त्यसले मलाई खुट्टै खुट्टाले कुटी काजी साहब, खुट्टै खुट्टाले कुटी। अब रूप हेरेर हुन रहेन छैन, रूपमा त असाध्यै राम्रै छ नि मरी, असाध्यै राम्रै, संसारकै सबभन्दा राम्रै त्यही हो नि। रूपमा त हेरेर के गर्नु, बेहोरा 5 पैसाको छैन। म अब त्यसलाई कन्फर्म छोड्छु काजी साहब, कन्फर्म छोड्छु।
ए खड्का भाइ,
को खड्का भाइ? खड्का नि।
ए साँच्ची खड्काजी, हेर लोग्ने स्वास्नीको अलिअलि झैझगडा त जसको पनि हुन्छ, तर त्यो खड्किनेले तिमीलाई हात चाहिँ हाल्न नहुने थियो, हात हालिहाली छ। म गएर सम्झाउँछु त्यसलाई, तिमी नआत।
त्यो मुला साग हो कि आएको साग के हो? त्यसको कारणले पनि आज अप्सराले मलाई भकुरेको, मलाई थाहा छ नि।
के गर्यो त्यो मुला सागले?
के गर भन्ने कुरा अहिले नभनौँ, त्यसलाई भेटाउन पर्छ है। बाउको बिहे देखाइदिन्छु म, बाउको बिहे।
ओहो खड्काजी नमस्कार। तपाईँको त्यो गाई चटारिन्छ भन्ने गीत छ नि, एक चरण चाहिँ सुन्न पर्यो। अचक्क अलिक टेन्सन भयो क्या, यसो फ्रेस हुन पर्यो। ल न।
जतिखेर गीत सुनाउनु पर्ने तिमी को? मेरो बाउ हो? मान्छेलाई कति टेन्सन पर्ने, गीत सुन्नु पर्ने।
खड्काजी, मैले पनि सुनेको थिएँ तिमी असाध्यै राम्रो गाउँछौ रे। अब यो केटोले नि रहर गर्यो, गाइदेऊ नि त एकताल।
अनफर्चुनेटली तपाईँले भनेर मात्रै काजी साहब, तपाईँले भनेर मात्रै।
ल ल।
गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ, गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ। आज स्वास्नीको पीडाले मेरो स्वरै खुलेन काजी साहब, मेरो स्वरै खुलेन। यही भएर देशका होनहार प्रतिभाहरू त्यसै मर्छन् भने साँच्चीकै भएर स्वरै खुलेन नि आज, स्वरै खुलेन।
वाला काचौ बिना तिमी खुरुक्क घर हिटिहाल त।
हेर सालो, बरु म झुन्डेरै मर्छु, तर त्यो घर चाहिँ म जान्न।
नचाहिने कुरा जुनरा। दिदीलाई मैले सम्झाइहालेँ, अब दिदीले केही अद्दिन केही गरिहाल्यो भने त्यहीको जिम्मा म लिन्छु। तिम्रा लागि यो ज्यान तयार छ, हिट गर।
आमामामामामा, यतिको मजाको सालो छ, आजसम्म मैले देखे पनि थिइनँ र देख्नु पनि नपरोस्। अप्सरा, अप्सरा, के छ नानु तिम्रो?
को अप्सरा? कसको अप्सरा? जिस्केका म त भाग्नुपर्छ बुढो।
कस्तो निस्क्यो कि त? यस्तो सातो जाने पनि निस्किनुपर्छ। अप्सरा, कस्तो निस्क्यो कि गाँठे तिमी, कस्तो निस्क्यो कि? हेर अप्सरा, तिमी त मेरो यहाँ बसेकी छौ, बुझ्यौ, यहाँ बसेकी छौ। लोग्ने स्वास्नीको कुरा भइरह होला, किन च्याउनु पर्यो? भित्र गए भयो। अप्सरा, तिमी त मेरो मुटु हौ, मेरो धड्कन हौ, मेरो प्राण हौ अप्सरा, मेरो प्राण हौ।
तिमी पनि त मेरो स्वामी हौ, मुटुको टुक्रा हौ, मेरो मुटुको धड्कन हौ, होइन र?
आमामामामामा, कस्तो भनेको यो अप्सराले। हेर अप्सरा, तिमीलाई केही भइहाल्यो भने त म सिधै मर्छु, हेर म सिधै मर्छु।
के मर्छौ? को भन्न तिमी मर्छौ?
सानो केटो, अप्सराले मलाई थर्काइसक्यो बाबु, सुरक्षा दिन निक्लिहाल्नु, म डरले मरिसकेँ।
जुन बोलो भिनाजु, भुक्ते कुकुर टोक्दैन। कति झगडा आदि छौ, चुप्प लागि बसिसक्थेन।
आमामामामामा, हेर सानो केटो, म कन्फर्म यो अप्सरालाई छोड्छु।
रूप हेरेर हुँदो रहेनछ, मेरो पाठ पैसाको छैन। म छोड्छु अब।
चुप्पा लागा भिनाजु, तिमी केलाई छाडी जान छौ अब? हेर भिनाजु, अबदेखि तिमीले यो घर छाडीबाट कहीँ जानु हुँदैन। सारा दुनियाँले तिमीलाई हेप्दा रहेछन्। यिनी फाटा टुटा लत्ता सब फालिदियो। यी हेर, मैले तिम्रो लागि नयाँ लत्ता ल्याएको छु। हेर, यी नयाँ जुत्ता, यिनी पुराना फालिदेऊ।
आम्मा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 , मेरो सालो, तिमी जस्तो मजा मान्छे त आजसम्म मैले कोही देखाएको थिएन र देख्नु पनि नपरोस्। मेरो नाके, मेरो सालो, कति माया गरेको नि बाबा बिनाजुलाई। टलक्कै ढल्किने जुत्ता हो यो।
हो त।
पछि त्यसको झोला भेट्यो नि, त्यसको झोला भेट्यो, मैले पाखातिर हुर्काइदिएँ।
अनि किन हुर्याउनु पर्यो त तिमीलाई? यसको लाससँगै गाड्नु हुन्थ्यो नि झोला पनि।
मान्छे देख्छ नि, बिस्तारै बोल्छ।
कहाँ गाड्ने हो कहाँ?
उता घना जङ्गलतिर रहेछ, घना जङ्गल। पक्रियो कोदालो कहाँ राख्ने? यहाँ पक्कै एकछिन, पक्कै अडिया छैन कोदालो।
धेरै नबोल न, मान्छेले सुन्यो भने त मार्छन्। पानी धेरै खाएर छ, गरम गरेको छ।
एउटा तरुलको खाल्डो पाएदेखि चाहिँ घ्वाप्पै हालेर दुई कोदालो माटो हाल्दा हुन्छ। अझै लिएर हिँड,
कति गरौँ त?
अझै तान।
है बाघ आउने हो कि?
हो ल,
अब यहीँ खनौँ, यहाँ खनौँ।
यहीँ
उल्टेलाई यसलाई समात, उल्टेर जाला फेरि।
ल।
मान्छे हेर, मान्छे हेर,
जौ तिल र 2 रुपियाँ ढ्याक ल्याउनु पाए भए पूर्णी बेला यसको छातीमा राखिदिनु हुन्थ्यो, ल्याइएन।
तै शङ्ख पुग्न पाए भए हुन्थ्यो भन न। मान्छेले उहाँ यस्तो गरेर ल्याइरहेछ ल।
सुने भडेस ल्यायो भने सुनेनौ।
यो त ब्याज प्रसाद पो रहेछ। भाग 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 भाग।
होइन त्यो लास चाहिँ कहाँ राखिएछ त?
राख नि त, त्यही ठाउँमा राखिया हो। कसैले लग्यो कि क्या हो? त्यो मैले सुने त्यो मान्छे मर्या 24 घन्टासम्म त्यो आँखा दान गर्न मिल्छ अरे क्या।
ए भिनाजु,
नेत्रदान शिविरतिर कसै
कहाँबाट तिमी यहाँ?
कहाँबाट? हामी कहाँ गएर?
चर्पी चर्पी
चर्पीजना जङ्गल जङ्गलमा आउनुपर्छ, घरमा पाइखाना बनाएको थिएन?
पाइखाना भरियो नि त हिजो।
कहाँ भरिने? अघि भर्खर मात्रै बसेको, केही पनि भएको छैन त।
त्यो कहाँ गएर अरे हामी? चर्पी नै हो, चर्पी नै हो।
चर्पी पनि होइन क्या हो? चर्पी नै हो।
हो,
सब कुरो मलाई थाहा छ, सबै मैले बुझिसकेको छु कहाँ गएर आएको भन्ने कुरो।
सबै बुझ्या भए के खानु ठुल्ठुलो स्वरले?
बुझे भए के खाने ठुलो कुरा गरे?
समस्या के रहेछ थाहा पाइस होइन?
जानी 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 मारे हो।
म चाहिँ मान्छे रातमा केही नगरौँ,
त्यो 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 ब्याज प्रसादले यो कुरो हल्ला गर्न सक्छ। अहिले चाहिँ चुप्प लाएर गएर सुतौँ त।
अलि राति भाग जाउँ जाउँ भाग भाग।
बरु राति 1-2 बजे आउनुपर्छ।
फर्स्ट लास्टमा छिटो।
कता हिँडेको मान्छे कता के बिगार्दै सायद पनि।
ए बुढा, चर्पी गराउन कति बेर लाग्यो? हँ, सन्चो भएन क्या हो? यता फर्क न यता, के भयो? किन
कता फर्किने कता फर्किने,
के भयो भने के भयो?
ढाड दुखेर चल्नै नहुने। यो झोला कसले ल्यायो?
लो यो झोला आज दिउँसोमा घाँस काट्न जाँदाखेरि पाखा भेट्टाएर थिएँ के, अब कसको हो भोलि सोधेर दिउँला गाउँतिर।
राम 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 राम। अब अहिले त्यो चराबाट बर्ड फ्लू भन्ने रोग आइरहेछ। त्यही गरी यो झोलाबाट ब्याग झोला फ्लू भन्ने आयो भनेदेखि मान्छे मरेर सिद्धिँदैन। हट, रोगको भारी म फालेर आउँछु।
सिद्धाले ए 6000 बाख्रा किन्नलाई काजीकाबाट ऋण काटेर ल्याइदिया, 100 काँडा 36 का दरले। अब बाख्रा किन्ने आफैले, अब एउटा असल लोग्नेले गर्ने कर्तव्य पुरा गरिदिएको छु। यसरी केराउ चपाएर नबसौँ, खुरुक्क बाख्रा खोज्न गइहालौँ त। मेरो तल खेता काम छ, ल म लागेँ है।
अब कहाँ जाने होला त बाख्रो खोज्न?
जानुस् न साउदी कतारतिर, यता गाउँतिर बाख्रो नपाइने पनि सक्छ। फन्केर पो हिँड्छ बा। लु हेर त, घरा तरकारी बिहानै गुन्द्रुक बेलुकै गुन्द्रुक पकाउँछन्, केराउको चाहिँ सबै बिहा जति खाएर बोक्रो मात्रै छ।
नानीमा सानो खेतोले ल्याइदिएछ आफूलाई, आफ्नो चाहिँ फेरि सानैदेखिको स्टाइल स्टाइलका चाहिँ लुगा लाउने चाहिँ सोख हो क्या। जुत्ता सानोले नै ल्याइदिएको, धुलो लागिसकेछ एकैछिन है।
तिमीलाई घर छाडीबाट जुन जायो भनेको हो मैले?
म त घर छोडेर पो हिँडेछु, अबदेखि हिँड्दिनँ सानो म।
होइन, कहाँ गएर आएको नि? अघि खड्काजी सालोले किनिदिएको नयाँ लुगा भनेर देखाउँदै आइरहेको थिए, तिमीलाई त नदेखाइ भएको छैन भनेर एकदमै रिसाइरहेको थिए। के हो पारा, के गर्यौ तिमीले?
त्यस्तै छ के कुरा, आज ती बुढा मसँग अलिकति बिच्किरहेछन् के, तँलाई पछि भन्नुला के।
किन नि?
अनि खड्काजी कता गए त अहिले?
हेर बिनाजु, अब चुप लागिबाट घर कुरीबाट बस्ने, कहीँ घुमेको थाहा पाए भने मैले जानेको छु। दिदी र म पुरै हाट बजार गया। हट दिदी।
आमामामामामामामा, अप्सरा भन्दा पनि चार खण्ड गाली गर्छु मलाई बापारा।
खड्का दाई नमस्ते।
खड्का दाई, खड्का दाई, खड्का नि, खड्का नि।
ल ल भइगयो खड्काजी। यता सुन्नु न, तपाईँ त छ नि गाई बस्तु किनबेच गर्नमा एकदमै माहिर हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ। लौ न, मलाई पनि यसो एउटा बाख्रो कतैतिर मिलाइदिनु पर्यो के।
म सक्दिनँ तिमीहरूका खलकलाई त म केही पनि गर्न सक्दिनँ। अस्ति तिम्रो बाउलाई गाई मिलाइदिएको, थारो गाई भेडायो खड्काजीले भनेर कत्रो जात्रा गरौँ, म सक्दिनँ।
बाको कुरा हुन्दिनु के, ती त्यस्तै हुन्। लौ न, मलाई चाहिँ एउटा बाख्रो जसरी पनि मिलाइदिनु पर्यो के।
हेर, तिमीले भनेर मात्रै हो, अरू भए त म ज्यान हेर्दिनँ थिएँ। अब बाख्रोको कुरा छ, त्यो बल्छी धुर्मेका एउटा बाख्रो छ अरे भन्ने चाहिँ मैले सुनेको छु, एकताल सिझाउन त।
ल बाख्रो यही हो, तर दाम चाहिँ 6000 घट एक सुको नै हुन्न नि फेरि।
हेर्नुहोस् बल्छी नि, यी नानी भनेदेखि नै मेरो आफ्नै छोरी जस्तै मान्छे हुन्। बरु मलाई एक रुपियाँ पनि कमिसन चाहिँदैन, कति सकिन्छ त्यति घटाएर यिनलाई बाख्रो दिनु पर्यो।
अब खड्काजीले भनिहाल्नुभयो, फेरि उहाँको कुरो त म चटक्क काट्नै सक्दिनँ के त। 5000 भयो लैजानुहोस् ल।
चिठा पऱ्यो भने चिठा 5000मा पाउने बाख्रो हो त यो, फुकाए हुन्छ क्या।
धुर्मो, बाख्रो आयो बाख्रो।
साह्रै राम्रो पो बाख्रो ल्याइछ त, कसकाबाट ल्याएको हो?
बल्छी धुर्मे काँडा खड्काजीले मिलाइदिया।
ए खड्काजीले मिलाइदिया भनेपछि त कुरो सकिएको नि। होइन, तैँले मलाई एक वचन सोध्न सक्थिनस्? कति कमिसन खायो हेर त्यहाँ। अब
खान्छन् बल्छी धुर्मेले 6000 भने बाख्रोलाई खड्काजीले 5000 मिलाइदिया। थाहा छ अझ मलाई त यिनी त मेरी छोरी जस्तै हुन्, एक रुपियाँ पनि कमिसन खान्न भनेका भाइ तिनले।
यति दाममा 500 कमिसनले त मलाई हुँदैन। हेर्नुहोस्, 4000 पर्ने बाख्रोलाई चिठै पर्या हो भनेर 5000मा बिक्री गरिदिइरहेको छु। मलाई 200 रुपियाँ चाहिँ थप्नुपर्छ, 500ले त हुँदैन।
ए तेरिका, हजुर पनि अचक्कालिक जिद्दी गर्नुहुन्छ। ल ल 200 रुपियाँ ल।
यस्तो हुनुपर्छ नि।
भिनाजु, तमी घर बसेको यही हो?
घर छोडेर पो हिँडेछु म, अब घर जान्छु।
जे गरे नि सुख छैन ए मेरी बासै।